गौशालामा दुईटै पक्षबीच शिक्षकका के अरे पीडक शिक्षकका बीच र समाज मिलेर चाहिँ एउटा ठोस निर्णयमा गयौँ कि अब हामी पनि यही समाजमा बस्नुपर्छ, भोलि पनि त्यही समाज चाहिन्छ र हामीलाई यही समाजैबाट हाम्रो पनि चाहिँ हुर्केका छौँ, हामीले पनि ती पढाउनुपर्छ र विद्यालयमा चाहिँ हामी एउटा भयरहित वातावरणमा जानुपर्छ भन्नको लागि हामीले आज चाहिँ सबै निर्णायक समितिबाट चाहिँ उहाँले आफ्नो चाहिँ अपराध चाहिँ स्वीकार्नुभयो र उहाँले चाहिँ सबैसँग आम चाहिँ माफी माग्दै र उहाँलाई चाहिँ 51,000 रुपियाँ चाहिँ मतलब हामीले चाहिँ विद्यालय कोषमा राखेर विद्यालय विकासमा राख्ने भन्ने कुरो चाहिँ आजको चाहिँ हाम्रो यो निर्णयबाट भएको छ।
गल्ती गरेको छ टिचरलाई अब गल्ती स्वीकार गर्नुभयो। हाम्रो समाजमा सर्वपक्षीय सरहरू वाला आदमी, विभिन्न पार्टीका प्रतिनिधिहरू सब मिलके जो कल ऐसे मिल गेली त हमरा ठीक लागल कि ई घटना पुलिस तनाव मुद्दामे जैतियै, ताहिके लागि सबगोटा मिलके समझदारी एगो भेलै, ताहिके लागि हमरा ठीक लागल।
आब स्कुलमे दिवा खाजा व्यवस्थापन नीक ढङ्गसँ हेतै से अपने विश्वस्त छी?
दिवा खाजा फुलकाहामे अगाडियो से भी सिस्टम में है, अभियो से भी अहाँके सिस्टम से वो चल रहल है, बढ़िए से चलती हम सब पूर्ण रूप से अपनो प्रतिनिधि दे के वडा कार्यालय से प्रतिनिधि दे के भी अपनो जैसे वहाँ जाके निगरानी कऽ के दिवा खाजा अच्छा से चलै छै आ चलतै। हमसब तेहन किसिम से वातावरण भी अगाडिए से बना के रखले छी।
तपाईँ सञ्चारकर्मीहरूलाई जुन घटना चाहिँ 18 गतेको दिन हामीमाथि भयो, त्यो घटना परिक्रमलाई यहाँसम्म ल्याउनमा हाम्रो समाज, शिक्षक समुदायको सम्पूर्णको योगदानको कारणले गर्दा आज म न्याय पाएको छु र न्याय पाएकोमा म एकदमै खुसी र हर्षित पनि छु। किनभने म माथि गरेको अन्यायले सम्पूर्ण समाज तथा विभिन्न मिडियाकर्मीहरूले र शिक्षक समुदायको कारणले गर्दा आज हाम्रो जुन उपलब्धि भएको छ, म त्यसको लागि सम्पूर्णमा म हार्दिक धन्यवाद दिन्छु। र साथै यस्तो घटना अब यो जिल्लाभरि मात्रै नभएर सम्पूर्ण सिँगै देशमा शिक्षकमाथि यस्तो किसिमको जघन्य अपराधहरू नहोस् भन्ने म चाहिँ त्यो पनि म हजुरसमक्ष राख्न चाहन्छु। र जुन घटना रामबाबु यादव र निजका छोराले आज गर्नुभयो, त्यसको लागि ऊ यहाँ भरि सभामा मतलब इलाका प्रहरी कार्यालय गौशालामा आएर जुन किसिमले उहाँहरूले माफी माग्नुभयो र आर्थिक दण्ड पनि खेप्नु पर्यो, त्यो चाहिँ हाम्रो लागि एउटा एकदम उपलब्धि हो कि यस्तो गलत मानसिकताको मानिसलाई जहिले पनि समाजले सजाय दिन्छ र राम्रो काम गर्ने मानिसलाई न्याय दिन्छ भन्ने आज मेरो चाहिँ यो हुन्छ भनाइ हो सर।